खाने पनि छैन अहिले।
त्यत्रो 12 लाख त नउठ्नु पर्ने फेरि।
खै 12 लाख भनेर बिल भइरहेछ, उता सबै जोड्दाखेरि 12 लाख भन्नुहुँदैछ।
अनि
म एक्लै छु अनि घर कोही सहारा पनि छैन, त्यही भएर नानी खस्नुभएको 8 वर्ष भयो।
तपाईँको श्रीमान त?
अनि हजुरलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ। आमा छोरा मात्रै छौँ, त्यही भएर।
श्रीमान पनि बित्नुभयो होइन?
हजुर, श्रीमान बित्नु भएको 8 वर्ष भयो।
श्रीमान बितेपछि साह्रै दुःख पाउनु होला।
हजुर।
दर्शकवृन्द होसियार, जहाँ चाहिँ उहाँको छोरा लिचीको बोटमा 23 वर्षे युवा त्यहाँदेखि लिचीको बोटदेखि झर्दाखेरि एकदम बेहोस अवस्थामा अहिले 12 लाख जति हस्पिटलमा उहाँको पैसा आइसकेपछि बिचराको केही त छैन। जहाँ चाहिँ अहिले कस्तो भयो होला, तपाईँहरूको पनि छोराछोरी होला कसको होला, यो भिडियो सेयर गर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँ बहिनीको कुरा एकैछिन समय मिलाएर तपाईँहरू सुन्नुहोस्, वास्तवमा भएको के रहेछ, किन चाहिँ त्यो लिचीको बोटदेखि झरेको कारण उहाँको 23 वर्षे भर्खरैको छोरा नानी किन चाहिँ बेहोस र अचेत अवस्थामा अहिले भएको रहेछ र 12 लाख तिर्नु नसकेपछि हार गुहार माग्दै तपाईँ सामु आउनुभएको छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम शान्त खवास,
ए, तपाईँको छोराको नाम?
अर्जुन खवास।
ए, भएको चाहिँ कसरी अरे?
मेरो नानी बाबु लिचीको रुखमा चढेर, नानी लिचीको रुखमा चढेर लिची खाने कारणले नानी तलबाट झरेर देब्रे साइड यो हड्डी, तिघ्राको हड्डी भाँचियो र अहिले स्पाइनिक हस्पिटलमा लगेर उपचार गर्ने पैसा नभएर अहिले हस्पिटलले पनि भन्नुभयो कि अब डिस्चार्ज लानु, भोलि तलमाथि केही पनि हामी जान्दिनौँ भन्नुभयो त्यहाँ हस्पिटलले पनि। अहिले घर लाने पैसा पनि छैन, अहिले खाने पनि छैन। अहिले म एक्लै छु अनि घर कोही सहारा पनि छैन, त्यही भएर नानी खस्नुभएको 8 वर्ष भयो।
तपाईँको श्रीमान त? ए, एक्लो महिला पो हुनु रहेछ।
हजुर, एक्लो महिला म, अहिले कोही पनि छैन, यति एउटा हो हजुर मेरो,
कतिवटा छोराछोरी त्यसरी? छोरी पनि छैन?
छैन नानी, यति एउटा छोरो मात्रै हो। अनि
कसरी लिचीको बोटमाथिबाट खसे त? कत्रो ठुलो झ्याङ थियो।
हजुर यत्रै सानो त ठिकै, ठुलो पनि होइन सानो पनि यत्रै हो होइन। ठिकै। अनि अब काम गरेको ठाउँबाट सामान पुर्याउनु पठाउनु भयो उनीहरूको घरमा। अनि त्यही घर पछाडि चाहिँ अब लिचीको बोट थियो र देखेर बाबुजी चढ्नुभयो, चढ्यो, मलाई फोन आयो, तेरो नानी लड्यो है रुखबाट, लिचीको रुखबाट भन्नुभयो। अनि फोन जाँदाखेरि नानी लडिरहेको थियो रुखमा। अनि अटो पनि भेटाइन हतपत, अटो लिएर जाँदाखेरि नानी लडिरहेको थियो, जाँदा रुखको फेदमै थियो। अनि उनीहरूको पाहुना आउनुभयो थियो, उहाँको पाहुनाहरूलाई गुहार मागेँ, आउनु न नानी समातिदिनु भनेर 4जना अटो ड्राइभर म उहाँको पाहुनाले भएर अनि अटोमा हालेर शङ्कर हस्पिटलमा ल्यायौँ। शङ्कर हस्पिटलमा ल्याइ पुऱ्याउँदाखेरि नानीको खुट्टा भाँचियो भन्यो। त्यहाँदेखि 2 दिन राखेर हामीले स्पाइन लग्यौँ। स्पाइनमा लगेर अपरेसन गऱ्यौँ। अपरेसन गरेपछि त्यहाँदेखि फेरि पाकेर उयो भयो, इन्फेक्सन भएर शरीरभरि फैल्यो। त्यहाँदेखि राख्दै राख्दै जाँदाखेरि अहिले यति 12 लाख रुपियाँ भयो आज। अनि दिशा दिइसकेको भन्नुभयो हिजो उहाँले मलाई, उहाँले लैजाऊ तिमीहरूको नानी, तिमीहरूको पैसा तिरेर लैजाऊ भन्नुभयो। नैन भने एउटा कागज गर्नु, कागजमा सही गर्नु, हामी तलमाथि केही भयो भने जान्दिनौँ भनेर सही गर्नु भन्नु। तर मैले मानिनँ सही गर्नु उहाँ त्यहाँ अफिसमा। तर अहिले पनि नानी त्यहीँ छ, घर कोही पनि छैन अहिले।
कहाँ हो घर चाहिँ?
नानीलाई छोडेर आइरहेछु। अहिले मेरो घर अर्जुनधारा 7 नम्बर हो हजुर।
झापा जिल्ला।
अनि हजुरलाई खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ।
मलाई किन भेट्नु आउनुभयो त, के को लागि आउनुभयो भन्नुहोस् त?
हजुर, अब मैले हजुरलाई यही सहयोग, अब यसो एउटा केही भिडियो बनाएर यसो सेयर गरिदिएर यसो उठाइदिनुहुन्छ कि यसो भनेर हजुरलाई मैले त्यहाँनिर पनि थाहा थिएन मलाई, बिरामी रुङ्ने बहिनीहरूलाई मलाई कुनै मिडियावालाको नम्बर दिनु नि भने मैले। अनि उहाँले भन्नुभयो ठिक छ, मसँग एउटा नम्बर छ, म फेसबुकमा हेरेर दिन्छु, तपाईँले कल गर्नु। तुरुन्तै कल गर्ने भन्नुभयो। राति 10 बजी कल गरेँ, हजुरले उठाउनु भएन। अनि हिजो मैले केही सिप लागेन र हजुरलाई मैले कल गरेको, उठाउनु भयो हजुरले। अनि आज बिहान मैले ओडामा गएर अनि यस्तो यस्तो नम्बर पाएको छु मैले, उहाँले यहीँ आउनु भन्नुभएको छ भनेपछि उहाँले अनि मलाई यहाँनिर पठाउनु भयो। उहाँहरू उहाँ जानुभएको छ अहिले नै, नगरपालिका जानुभएको छ कुरा गरिदिनलाई, अब होइन अलिअलि सहयोग उठाउनु हुन्छ कि भनेर जानुभएको छ।
हस्पिटलमा। अनि कति दिन भयो त्यस्तो भएको तपाईँको छोरा?
1.5 महिना भयो हजुर। जेठ 12 गते, यो वाडा अस्ति 12 गते 1 महिना, यतादेखि 1.5 महिना भयो हजुर।
ए, के अरे हस्पिटलमा त्यत्रो 12 लाख त नउठ्नु पर्ने फेरि।
खै 12 लाख भनेर बिल भइरहेछ, उता सबै जोड्दाखेरि 12 लाख भन्नुहुँदैछ।
अनि तपाईँसँग 12 रुपियाँ छ कि छैन?
हजुर छैन मसँग पैसा, उहाँले सहयोग गरेर यहाँ हजुरसँग ल्याइदिनु भएको उहाँले।
मसँग छैन हजुर, मसँग एक रुपियाँ पैसा छैन, छैन हजुर, छैन।
12 रुपियाँ पैसा छैन, खाना खाने पैसा छैन होला बिचरा। दर्शकबिन 12 लाख उठ्यो अरे, अनि 12 लाख उठिसकेपछि 12 रुपियाँ छैन, 12 रुपियाँ छोडिदिनु, भोक भोकै खाना खानु समेत पैसा छैन। म एकल महिला हो, मेरो श्रीमान 8 वर्ष अगाडि बित्यो, अब मलाई चाहिँ सहयोग गर्नुहोस् भन्नुभएको छ। दर्शकबिन तपाईँले देश विदेशमा यो भिडियो हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गर्नुहोस्, नसकेको यो भिडियो सेयर गरेर जस मनकारीसम्म पुगोस्। लिनेको हात सधैँ तल हुन्छ, दिनेको हात सधैँ माथि हुन्छ। तपाईँले सहयोग गर्नुभयो भने तपाईँ मनको सहयोग उहाँलाई हुन्छ है। 12 लाख त कसरी जुटाउने, र पनि थोपा थोपा बनेर समुद्र बन्छ। तपाईँको थोरै थोरै सहयोगले गर्दाखेरि 12 लाख पनि त हुनसक्छ होइन। उहाँले एकदम मनदेखि हार गुहार माग्नु भएको छ, यानि कि उहाँको एक्लो छोरा 23 वर्षीय छोराको जिन्दगी त्यतिकै जाने हो भन्ने छ। अनि विवाह गर्नुभएको थिएन नानीलाई?
नानीको बिहा छैन, हामी बिहा गरेको छैन। नानीको दिमागै अलिकति केटाकेटी जस्तो छ, अनि त्यही भएर मैले चाहिँ उहाँको बिहे, उसको बिहा गरिदिएको छैन। नानी चाहिँ अब
के भएर त्यस्तो केटाकेटी जस्तो भएको दिनु?
जन्मै त्यस्तो हो, नानीको जन्मै जस्तो छ। नानी चाहिँ ठुलो देखिन्छ तर दिमागै त्यो बच्चा बच्ची जस्तो क्या, दिमागै त्यस्तो जाने, एकछिन बिर्सिन्छ कि घरिघरि नानीले। नानीले जन्मै त्यस्तो हो।
झन्डै त्यस्तो हो।
हजुर त्यस्तै हो, जन्मै त्यस्तो हो।
ए हिँड्नु डुल्नु चाहिँ राम्ररी गर्छ?
राम्रै छ, यसो हेर्दा पनि मान्छेले ठुलो मान्छे जस्तो देखिन्छ तर उसको दिमागले ठुलो मान्छे जस्तो चाहिँ हुँदैन। हजुर हजुर हुँदैन।
हुँदैन, हराउँदैन यसरी बजार हाट जाँदाखेरि?
टाढो टाढो जाँदा त डरै लाग्छ होइन, अब नजिकको बजारतिर जाँदा चाहिँ नानी फर्किन्छ, हजुर त्यसरी हराउँदैन।
फर्किन्छ। ए अब तपाईँले दुःख गरेर पालेर हुर्काउनु भयो, अहिले यत्रो भएर खुट्टै भाँच्यो भन्नुहुन्छ, त्यो चाहिँ लिचीको बोटदेखि झर्दाखेरि केमा चाहिँ ठोकेछ?
हजुर लिचीको बोटबाट झर्दाखेरि चाहिँ म जाँदाखेरि चाहिँ यस्तै माटो रुखकै फेदमा यस्तै माटोमा झरिरहेको थियो नानी।
माटोमै झर्दा कसरी भाँच्यो त?
हजुर त्यो म जाँदाखेरि नानी लडेर बेहोस भइरहेको थियो है। अब लडेर कसरी अब भाँच्यो त्यो पनि थाहा भएन। अब उहाँ एक्सरे गर्दा मात्रै थाहा भयो कि यहाँको हड्डी क्याराक्कै पडाक्कै भाँचेको छ, स्टिल लाउनुपर्छ भन्नुभयो।
कहाँ नि केमा अरे?
3 पल्ट यस्तो तिघ्रामा। हजुर यहाँको हड्डी, हजुर यहाँको हड्डी हो।
यहाँनिर तपाईँले अब सुरुमा हुन त मेरो नम्बर थिएन होला होइन, अब त्यो दमकमा त्यो के अरे आयुर्वेदिकमा लाँदाखेरि चाहिँ एकदम राम्रो हुन्थ्यो।
हजुर थिएन। हजुर
अब 1.5 महिना भयो, अब चाहिँ बित्यो होइन, 22 दिन 21 दिनभित्रमा लानुभएको भए।
हजुर हजुर हजुर
किनभने नि मेरो पनि यहाँ सबैले भिडियो हेर्दैछ ल, म दुर्घटना मरुन्जेल भएको, यो दुईवटा खुट्टा टुक्रा भएको, यो एक टुक्रा दुई टुक्रा भएको, यहाँ एक टुक्रा दुई टुक्रा अझै छ डाम कालो, यहाँ गडाङ गडाङै भाँचेको कि। र म हस्पिटल घोपामा 22 दिन बस्दाखेरि ब पनि निको भएन र अनि एकजनाले भन्यो पर आयुर्वेदिकमा त्यहाँ छ, आखिर तेरो के भएको अब हुँदो त हुँदैन भनेर म माइमाई तरिकाले म गएपछि यो अहिले त खोइ भाँचेको जस्तो महसुस हुँदैन, म आफै गाडी कुदाउँछु कुद्छु होइन।
हजुर हजुर
अब त ढिलो भयो तपाईँको, अब इन्फेक्सन भयो,
हजुर ढिलो भयो मेरो नानी, इन्फेक्सन भएर शरीरमा फैलिसकेको। हजुर अहिले धेरै सुकेर नानी अहिले धेरै बाहिर आएको छ।
अहिले चाहिँ के पिप्पै पिप्छ?
3 पल्ट पटक पटक आइसियुमा हाल्नु पर्यो नानी साह्रो भएर। त्यतिखेर सबैजनाले माया मारे जस्तो भएको थियो नानीलाई।
ए
हजुर साह्रै भएर 3 पल्ट। अहिले चाहिँ धेरै राम्रो भएको छ। त्यही राम्रो भएर डक्टरले चाहिँ अब सहयोगमा पनि घर लैजाऊ, अब पैसा यहाँको हिसाब किताब व्यवहार मिलाउनु, अनि अब डिस्चार्ज दिइसकेको लानु भन्नुहुन्छ।
सहयोगमा आएको भन्छ।
अब पैसा छैन है, हिजो पनि लानु, अब तपाईँको अब भोलि तलमाथि अब इन्फेक्सन बढ्यो भने हामी जान्दैनौँ भन्ने कुरा चाहिँ गर्नुभयो उहाँले। अनि अब मसँग पैसा छैन भने मैले अहिले अब म वडा अध्यक्ष सर कुरा गर्छु अनि मात्रै तपाईँलाई निर्णय दिन्छु भन्नुभयो। अहिले म सही गर्दिनँ भने मैले। अनि उहाँले अहिले त्यही भएर मैले आज बिहानै वडा अध्यक्षहरूसँग कुरा गरेर अहिले उयो गरेर आएको। अनि अहिले पनि नानी हस्पिटलमा एक्लै छोडेर आइरहेको छु, छैन रुङ्ने कोही। त्यही त नानी आमा, हामी आमा छोरा मात्रै छौँ, त्यही भएर।
बिचरा बिचरा श्रीमान पनि बित्नुभयो होइन,
हजुर श्रीमान बित्नु भएको 8 वर्ष भयो।
श्रीमान बितेपछि साह्रै दुःख पाउनु होला।
हजुर साह्रै दुःख पायो नानीलाई। अब नानी र म अब यसो सानो हुन्जेल त अब आफै गऱ्यो, नानीहरू ठुलो भएपछि आमा छोरा सँगै काम गर्दै थियौँ। त्यही काम गर्दा गर्दै नानीले यस्तो भयो।
त्यही ज्यामी काम गरेर हुन्थ्यो, त्यही ज्यामी काम गरेर पेट पाल्दै थियो।
हजुर हजुर पेट पाल्दै थियौँ हामी आमा छोराले। हजुर त्यही भएर अहिले नानी यस्तो भयो। अहिले अब काम गर्नु पनि जानु पाइएको छैन, नानी स्याहार्दै ठिक्क छ, खानु पनि अहिले अवस्था छैन। अब मेरो एकजना देवर हुनुहुन्छ, देवर पनि बिचरा ऊ पनि खासै छैन, जे होस् बिहान बेलुका खाना चाहिँ ल्याइदिनुहुन्छ उहाँले। उहाँले खाना खाने चाहिँ हेरिराख्नु भएको छ।
तपाईँको आफन्तले यसो अलिअलि सहयोग गर्ने मान्छेको खालको छैन?
छैन आफन्तहरू यस्तो सहयोग गर्ने खालकै पनि सबैजना जनमन गरेर खान्छ। अब बिहान काम गर्ने बेलुका किनेर खाने खालको हुनुहुन्छ आफन्तहरू पनि हुनुहुन्न, त्यस्तो दिने खालको हुनुहुन्न। अब त्यही कहिले 100-150 रुपियाँ त अब दिनुभयो, त्यो पनि नानीलाई के के खुवाउँदै सकियो। अनि त्यो 150ले पनि अब के गर्ने होइन, अब पनि कोही हुनुहुन्न। त्यसरी आफन्त भन्ने पनि खासै हुने खाने छैन, जन्मन गरेर खाने हुनुहुन्छ उनीहरू पनि।
दुःख रहेछ, साह्रै दुःख रहेछ।
हजुर, मेरो दुःख छ होइन,
दुःख कसले पोख्ने होइन त?
दुःख कसले पोख्ने।
ठिकै छ बहिनी, नरुनु। अब यहाँनिर अब सहयोग गर्छन् कि होइन, सहयोग गऱ्यो भने तपाईँकै हो होइन। यहाँ सबैले भिडियो सेयर गरिदिन्छ होला भिडियो होइन, सहयोग गऱ्यो भने।
हजुर हजुर हजुर, म दर्शकहरूलाई पनि भन्छु, विदेशमा बस्ने दाजुभाइ बहिनीहरूलाई पनि सबैजनालाई नमस्कार भन्छु। जति सक्दो हजुरले सेयर गरिदिनु, विदेश भाइ बहिनीहरू बसेकोले त्यति मेरो नानीको खुट्टा निको हुने र घर लाने छु। विदेशमा भाइ बहिनी दिदी भाइहरू बसेको म हजुरहरूलाई अनुरोध गर्दछु।
दर्शकवृन्द, तपाईँलाई थाहा भयो उहाँ चाहिँ एकल महिला, यानि कि 8 वर्ष अगाडि उहाँको श्रीमान बित्यो र 8 वर्ष भयो र उहाँ कोहीसँग बिहे नगरी उहाँको एउटा छोरा जहाँ चाहिँ अलि अपाङ्ग सिस्टमको छोरा छ, माया गरेर सधैँ उहाँलाई होइन श्रीमान खसेपछि उसैको सम्झनामा बिताइरहे। तर अचानक त्यो होइन एउटा रुखदेखि झरिसकेपछि अहिले बिजोग भएर उहाँको छोरा मरणसम्म पुगिसक्यो र 12 लाख कहाँदेखि तिर्ने भनेर गुहार मागिरहेछ। कसै भने बुढा मरेको 3 दिन, बुढा मरेको 1 महिना 2 महिनामा अर्कोसँग पहिला जान्छ भने उहाँले सत्य आफ्नो धर्म छोडेन र नछोड्नुको कारण के छ भने तपाईँले बुझ्नुभयो कि बच्चा छ है, बच्चा छ, अरू त बच्चा 10वटै बच्चा चाहिँ छोडेर गइरहेछन्, आफ्नो श्रीमान हुँदा हुँदा पनि गइरहेछन्। यस्तो मान्छेले चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको लाग्छ। सत्य एउटा धरातलमा हामी बसेछौँ, उहाँ सत्य नै हुन्छ, त्यस कारणले पनि उहाँलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला।